यो त कसैको पनि एउटा अफर आइसकेपछि त्यसको टाइम हुन्छ, त्यो लामो समयसम्म त उसले त टाइम दिन सक्दैन। उसले त हरेक वर्ष बेच्ने हो। जेनेरेटर हुन्छ, 3000 मेगावाटको जेनेरेटर हुन्छ, उसले 10वटा कम्पनीलाई बेचिरहेको हुन्छ। अहिले आएर हामीले प्रस्ताव माग्यो, अरे चैतमा गएर प्रस्ताव माग्यो भने 10 रुपियाँ पनि दिन सक्दैन भन्छ उसले। हरेक दिन चेन्ज हुन्छ त्यो। यो त हरेक घन्टाको प्राइस फरक हुन्छ, हरेक 15 मिनटको प्राइस फरक छ। भनेपछि यो त ट्रेडिङ हो। यो ट्रेड भनेको, इलेक्ट्रिसिटीको ट्रेड भनेको अहिले त्यो संसारभरि अहिले रियल टाइममा ट्रेड भइरहेछ। यो विषयलाई नबुझेर यस्तो गलत प्रचार गर्न पाइन्छ भनेको यो एकदमै सरासर गलत छ। राज्यको लागि सबभन्दा नाफा हामीले गरेका छौँ डिसिजन गरेर। यो डिसिजन राज्यको फर्ममा थियो र एकदमै चाहिँ राइट डिसिजन राइट टाइममा हामीले गरेका छौँ। मैले यति भने यसमा। र अर्को विषय अलिकति यही तपाईँको त्यो यो दुईटा ट्रान्समिसन लाइनको पनि विषयमा धेरै कुराहरू उठाइएको छ, यहाँ कुरा पनि आएको थियो। नेपाल र इन्डियाको बिचमा ट्रान्समिसन लाइनहरू म एमडी भएर आइसकेपछि अहिले करिब करिब 12-15 हजार मेगावाट चाहिँ टु वे चाहिँ पावर ट्रान्सफर हुन सक्ने गरेर अहिले सेक्योर भएको छ। सुरुमा हामी 132 केबीमा मात्रै इलेक्ट्रिसिटी फ्लो हुन्थ्यो, अहिले 400 केबीमा फ्लो हुन्छ। 400 केबीको एउटा ट्रान्समिसन लाइन अहिले ढल्केबार मुजफ्फरपुर चलिरहेको छ र सीतामढी ढल्केबार सीतामढीको प्राइभेट सेक्टरले बनाएको त्यो पनि सिद्धिसकेको छ। त्यसपछि हामीले बुटोल गोरखपुर बनायौँ। बुटोल गोरखपुर अब चाहिँ मार्चसम्ममा त्यो अपरेसनमा आउँछ 2016मा। एउटा 400 केबी लाइनले करिब करिब N-1 भन्छ, एउटा मात्रै सर्किट युज गर्यो भने करिब 2200-2300 मेगावाट फ्लो गर्छ। दुइटै युज गर्यो भने करिब करिब 5000 मेगावाटको फ्लो हुन्छ। 5000 मेगावाटको ट्रान्समिसन लाइन बनिरहेछ, तिनवटा अपरेसनमा आउने भइसक्यो। अब अर्को दुईटा ट्रान्समिसन लाइन इनरवादेखि पूर्णिया पूर्वमा र लम्की दोदोदारादेखि बरेलीसम्मको ट्रान्समिसन लाइन पनि बनाउनु पर्छ भनेर हामीले 6 वर्षसम्म यो ट्रान्समिसनको लागि एक्सर्साइज गरेर 6 वर्ष भइसक्यो। सुरुदेखि यो ट्रान्समिसन लाइन दुइटै बन्नुपर्छ, दुइटै बन्नुपर्छ भनेर हरेक जेसी हाम्रो सचिव लेभलको मिटिङमा हामीले यसलाई हरेक मिटिङको एजेन्डा बनायौँ। लास्टमा गएर यो पनि चाहिँ बन्ने अवस्थामा पुग्यो। यति 5वटा लाइन बन्दाखेरि हाम्रो करिब करिब 15,000 मेगावाटभन्दा बढीको ट्रान्समिसन लाइन बन्यो। बाटो बनेपछि अनि त्यसपछि चाहिँ कार आउने हो नि त। ट्रान्समिसन लाइनै नबनिकन अहिले जेनेरेसन कसरी आउँछ? हामीलाई बढी भएको इलेक्ट्रिसिटी कहाँ फाल्ने? ट्रान्समिसन लाइन बन्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा ट्रान्समिसन लाइन हो। ट्रान्समिसन लाइन यति चाहिँ 7-8 वर्षमा यत्रो चाहिँ प्रगति भनेको नेपालको लागि सबभन्दा ट्रान्सफर्मेटिभ काम यो भएको छ। इन्डिया र बङ्गलादेशको बिचमा 765 केबीको लाइन बनाउने भनेर अहिले 10 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि बनेको छैन। अहिले सुरुमा जे बन्यो त्योभन्दा बाहेक 1100 मेगावाटभन्दा बढी ट्रान्सफर हुन सक्दैन। तर हाम्रो बिचमा त यत्रो धेरै ट्रान्सफर्मेसन भयो नि त। यो विषयमा तलदेखि माथिसम्म कति हामीले एक्सर्साइज गरेर गरेको हो यो। र यसको मोडालिटी भनेको ट्रान्समिसन लाइन इन्डियामा बनाउनुपर्छ। जस्तो लम्की बरेलीको कुरा गर्ने हो भने 100 किलोमिटरभन्दा बढी चाहिँ इन्डियामा बनाउनुपर्छ र हामीसँग करिब हाम्रो पार्टमा 30 किलोमिटर, करिब 30-35 किलोमिटर होला। ल, अनि यो इनरवा पूर्णियाको पनि इन्डियातिर बढी छ, 100 किलोमिटरभन्दा बढी छ, हाम्रोतिर थोरै छ। अब यो कसरी कुन मोडेलमा बनाउने भन्ने कुरा चाहिँ एकदमै पहिल्यैदेखि छलफल भइरहेको। इन्डियाको टेरिटोरीमा ट्रान्समिसन लाइन बनाउनु छ, त्यो ट्रान्समिसन लाइन नबनिकन हाम्रो पावर इन्डियामा जाँदैन, बङ्गलादेश पनि जाँदैन, बनाउनु पर्नेछ। त्यसको मोडेलको के हो त भनेर हामीले पटक पटक छलफल गर्यौँ। ढल्केबार मुजफ्फरपुर बन्दाखेरि जुन मोडेल बन्यो त्यो मोडेलभन्दा बेस्ट मोडेलमा अहिले बनेको छ। इन्डियामा बन्दा पनि नेपालमा बन्दा पनि, इन्डियामा बन्दा इन्डियाको 51% सेयर पावर ग्रिड इन्डिया भन्छ ट्रान्समिसन लाइनको, र हाम्रो 49% सेयर।
इन्डियामा ट्रान्समिसन लाइन बन्दाखेरि उनीहरूको टेरिटोरीमा हाम्रो 49% सेयर राखेर ट्रान्समिसन लाइन बन्दैछ। नेपालमा भन्दाखेरि हाम्रो थोरै छ ट्रान्समिसन लाइन, 51% हाम्रो, उनीहरूको 49% गरेर कम्पनी खडा गरेर त्यसरी बन्दैछ ट्रान्समिसन लाइन। इन्डियामा बनेको लाइनमा हाम्रो सेयर राखेर त्यसको नाफा जति आउँछ त्यसको 49% हामीलाई नै आउँछ, त्यो गरेर बनाएको छ। योभन्दा बेस्ट मोडल कहाँ हुन्छ? र त्यो ट्रान्समिसन लाइनहरू भोलि चाहिँ गएपछि त्यो ट्रान्समिसन लाइनको बुकिङ हामीले गरेका छौँ। त्यो ट्रान्समिसन लाइन 100% 25 वर्षसम्म 100% बुकिङ प्राधिकरणले गरेको छ। त्यो ट्रान्समिसन लाइनमा जति पावर फ्लो भए पनि पछि जति पावर फ्लो हुन्छ त्यो सबैको चार्ज हामी लिन्छौँ, विद्युत प्राधिकरणले लिन पाउँछ। विद्युत प्राधिकरण त्यसको ओनरसिप जस्तै हुन्छ, त्यो प्राधिकरणले लिन पाउँछ। तर प्राधिकरणले बुकिङ गरे बापत चाहिँ त्यहाँ हामीले तिर्नुपर्ने चार्ज चाहिँ पर युनिट चार्ज कति हुन्छ त्यो लगानी बापत 15% रिटर्न राखेर हामीले लगानी तिर्नुपर्छ, हामीले तिरिरहनुपर्छ। र हामीले त्यसलाई त्यहाँबाट धेरै नाफा पनि गर्न सक्छौँ। पावरै फ्लो भएन भने चाहिँ मात्रै हामीले हाम्रो त्यो बापतको पैसा तिर्नुपर्छ। तर इनर्जी सेक्युरिटीको हिसाबले र हाम्रो चाहिँ पावर प्लान्ट नेपालमा बनाउनको लागि यो ट्रान्समिसन लाइन छ, त्यही भएर यहाँ लगानी आउँछ। ट्रान्समिसन लाइन भएन भने लगानी आउँदैन। त्यसको लागि त्यो ट्रान्समिसन लाइन हामीले बुकिङ गरेका हौँ। त्यसबाट राज्यलाई सबभन्दा बढी फाइदा छ। त्यहाँबाट हामीले तिरेको बुकिङ चार्जको 49% हामीलाई नै फिर्ता आउने हो, फेरि विद्युत प्राधिकरणलाई नै फिर्ता आउने हो। त्यो त लगानी हाम्रो छ नि त, त्यसको सेयरको हिसाबले 49% हामीलाई नै फिर्ता आउने हो। कारणले यसमा सबभन्दा बेस्ट मोडल यही हो। इन्डिया र बङ्गलादेशको बिचमा के बनेको छ भने इन्डियापट्टि उनीहरूले मात्रै बनाउँछ, पावर ग्रिडले 100% बनाउँछ र त्यसको चार्ज चाहिँ बुकिङ गर्नुपर्छ बङ्गलादेशले, उसको सेयर पनि छैन। हामीले त 49% सेयर चाहिँ कन्फर्म गऱ्यौँ नि त। त्यो भएको हुनाले यो जति बेस्ट मोडल हुनै सक्दैन। अहिले बन्ने अहिलेसम्मको मोडलमा बेस्ट मोडल यही हो। गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्टले यताको गभर्मेन्टले बनाउने, उताको गभर्मेन्ट उताको बनाउने भन्ने उनीहरूको ट्रान्समिसन लाइनमा त्यो हुँदैन। किनभने यो ट्रान्समिसन लाइन उनीहरूले क्रस बोर्डर ट्रान्समिसन लाइनलाई कमर्सियल उसमै लान्छ। त्यो हुनाले यसबाट पनि नेपाललाई सबभन्दा फाइदा छ। अझ उल्टो चाहिँ यहाँ के प्रचार गरियो भने यो चाहिँ राज्यद्रोह गर्यो जस्तो ट्रान्समिसन लाइनमा चाहिँ लगानी गरेर या ठुलो चाहिँ चलखेल गर्यो भन्ने जस्तो चाहिँ भाष्य बनायो। यो गलत हो। यो लाइन बन्छ, लाइन बनेपछि नेपालमा लगानीको सुनिश्चितता हुन्छ। यो दुईटा पार्ट मैले राखेँ। र अर्को बाँकी पार्टमा हाम्रो यो जति पनि यो प्रगतिको कुरा आइरहेछ, दुईटा कुरा चाहिँ सधैँ यो प्रगतिमा आउने गर्छ। पहिलो त्रैमासिकमा प्रगति सधैँ नै कम नै हुन्छ र रोक्का भइसकेपछि त्यो टेन्डरमा जाँदैन। भइसकेको कामै सुरु भइरहेको प्रोजेक्टहरू पनि त्यो अगाडि बढ्ने कुरो भएन, किन बजेटै रोक्का भएपछि त्यो अगाडि बढ्ने कुरो भएन। त्यो भएको हुनाले यो चाहिँ अहिले खर्च केही कम देखिए पनि तर यो खर्चलाई कम, यो खर्च पनि राम्रो चाहिँ प्रगति भन्नुपर्छ। किनभने पहिलो त्रैमासिकमा तपाईँले यो रोक्का भएको बजेटलाई माइनस गरिदिने हो भने पर्सेन्टेज धेरै माथि जान्छ। अब सहरी विकासकै भन्नु न, कति 90-91 अरबमा चाहिँ 61 अरब त रोक्का भनेपछि 61 घटाएर अनि चाहिँ पर्सेन्टेजमा 20% पुग्यो, 20% भन्दा बढी पुग्छ, 20, 25, 30% होइन। त्यो हुनाले यो रोक्काको कारणले चाहिँ बजेटमा अलिकति प्रब्लम भएको हो। अर्को कुरा, हामीले धेरै प्रोजेक्टहरूमा प्रोजेक्ट लिने, कन्ट्र्याक्टरले बिलोमा लिने, कामै नगर्ने, यो प्रवृत्ति व्यापक छ। यो तिनटै मन्त्रालय अन्तर्गत धेरै व्यापक यो प्रवृत्ति छ। त्यो भएको हुनाले जसले काम गर्दैन सबै ठेक्का तोड्नुपर्छ भनेर कन्ट्र्याक्टरको कारणले ढिलो ढिलो भएको प्रोजेक्टहरू हामीले टर्मिनेसनमा लाने भनेर सडक, सिँचाइ र यो सहरी विकासमा हामीले व्यापक रूपमा र ऊर्जा गरेपछि करिब करिब टर्मिनेसनमा जाँदै गरेको प्रोसेसमा गएको सूचना टर्मिनेसनको लागि सूचना निकालेको करिब 269वटा प्रोजेक्टको हामीले ठेक्का तोड्नको लागि प्रक्रिया अगाडि बढायौँ। अहिलेसम्म 49वटा ठेक्का हामीले तोडिसक्यौँ, इन्क्लुडिङ मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन तोडिसक्यौँ। कुनै ठेक्का 15 वर्षसम्म चाहिँ ठेक्का भएको तर कामै नभएको। तपाईँको झापामा कन्काई नदीको पुल र पुल 15 वर्षसम्म ठेक्का भएर के पनि काम नभएको। तपाईँको अस्ति कमला डाइभर्सनमा गएँ, 12-15 वर्ष भइसक्यो, त्यो यति क्रिटिकल पुल रहेछ, कामै हुँदैन। अब सुनकोशी मरिनको अघि चाहिँ सहिजूले भनिसक्नुभयो, अब करिब 15-18 अरब जति खर्च भइसक्यो। 18 अरब कति, 18 अरब होइन, त्यो टनेलमा अहिलेसम्म खर्च भएको कति, 12 अरब प्लस अरू अरू गर्दाखेरि 12-15 अरब खर्च भयो, 16 अरब जति खर्च भयो। 16 अरब खर्च भइसक्यो। अनि त्यो खर्च भएको ब्याज हिसाब गर्ने हो भने 10%ले पनि प्रत्येक वर्ष 1 अरब 60 करोडको त ब्याज मात्रै आउँछ। त्यो पानी तल नखस्दाखेरि प्रोडक्टिभिटीमा कति इम्प्याक्ट गर्यो, रोजगारीमा कति इम्प्याक्ट गर्यो, सिँचाइ भएन, कति कति त्यसको इम्प्याक्ट छ। त्यत्रो इम्प्याक्ट गर्ने प्रोजेक्टहरू बन्दै बन्दैन। र यस्ता धेरै यस्ता प्रोजेक्ट छन् जहाँ पब्लिकलाई दिनुपर्ने सर्भिस दिन सक्दैन, त्यसले प्रोडक्टिभिटीमा हान्छ, कामै नभएपछि रोजगारी नहुने भयो, धेरै कुरा चाहिँ यसले इम्प्याक्ट पार्छ। बजेट हुन्छ, क्यापिटल बजेट छुट्टिन्छ, काम हुँदैन, धेरै बिलोमा जान्छ, काम हुँदैन, तर कन्ट्र्याक्ट तोडिँदैन भने यसले त गम्भीर स्थिति ल्याउने भयो। त्यो भएको हुनाले यो कन्ट्र्याक्टहरू तोड्न थालेपछि काम अब अहिले चाहिँ काम धेरै काम अगाडि बढेको स्थिति छ। यसको कारणले पनि कन्ट्र्याक्टै तोडिसकेपछि त्यसमा छुट्याएको बजेटहरू केही कम खर्च भएको देखिन सक्छ र कामै नहुने भइसकेपछि तोड्नुपर्ने पर्छ। अब हामी रिटेन्डरको प्रोसेसमा सबै जाँदैछौँ। यो कन्ट्र्याक्टहरूलाई पनि व्यवस्थित गर्नुपर्छ, वर्षौँसम्म राख्नु हुँदैन। र हाम्रो कारणले पनि डिसिजन नगर्दाखेरि धेरै प्रोजेक्टहरूमा हाम्रै कारणले डिसिजन नभएर चाहिँ रोकिएको प्रोजेक्टहरू पनि छन्। त्यस्ता प्रोजेक्टहरूलाई पनि सेलेक्सन गरेर सम्बन्धित व्यक्तिहरूले कुनै डिसिजन नगरेर वर्षौँसम्म राखेर गरेको छ भने त्यस्तालाई पनि कारवाही गर्नुपर्छ भनेर हामीले लागिरहेछौँ। त्यो भएको हुनाले यो कन्ट्र्याक्टहरूलाई चाहिँ व्यवस्थित हिसाबले गरेनौँ भने हामी जति सुकै बजेट छुट्याए पनि 3 अरब 3 खरब त खर्च गर्न सक्दैन, भोलि 20 खरबको बजेट छुट्याए पनि, क्यापिटल बजेट छुट्याए पनि खर्च गर्न सकेन भने कसरी रोजगारी क्रिएट हुन्छ, कसरी कन्ट्री डेभलप हुन्छ, प्रोस्पेरिटीको त कुरै गर्न सकिँदैन। त्यो हुनाले यो चाहिँ एकदम गम्भीर रूपमा हेर्नुपर्ने विषय यो छ। अब बजेट रोक्का भएको छ, त्यसमा हामीले पटक पटक अर्थ मन्त्रालयसँग छलफल गरेका छौँ। किनभने हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत मात्रै 1 खरब जतिको रोका भएको छ। अब केही प्रोजेक्ट केही बजेटहरू जथाभावी पनि राखेको छ भन्ने देखिन्छ, त्यस्तालाई कटाउनुपर्छ भन्ने हामी पनि सहमतै छौँ। त्यसमा जथाभावी राखेको छ भने त्यसलाई कटाउनुपर्छ। आज हामीलाई चाहिँ झापामा गएर 10 तले चाहिँ के अरे पार्किङ लट चाहिँदैन, किन चाहियो आज 10 तले पार्किङ लट बनाउनु पर्ने आवश्यकता छैन। अनि कुनै प्रतिष्ठानको नाममा पैसा राख्नुपर्ने, बनाइरहनु पर्ने आवश्यकता छैन। त्यस्ता त्यस्ता अनावश्यकलाई काटेर आवश्यक त म्याक्सिमम छ नि, त्यो त बनाउनुपर्छ भन्ने मेरो पनि सहमत छ। हामीले छलफल गरिरहेको छौँ, अर्थमन्त्रीसँग छलफल गरिरहेको छौँ। त्यस्ता बजेट धेरै नहोला, अनावश्यक बजेटहरू होला 10-15 अरब 20 अरबको होला, बाँकी बजेट चाहिँ फुकुवा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। किनभने अति आवश्यक जुम्लामा एउटा पुल बन्दैछ, पुलको आवश्यक छ भने त्यो पुलको बजेट काटेर त भएन नि। हुम्लामा एउटा पुलको लागि छुट्याएको बजेट जसले राखेको होस्, जोसुकैले राखेको आवश्यकता भए अनुसार राखेको छ भने त्यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने मेरो पनि स्पष्ट धारणा हो। हामीले अर्थ मन्त्रालयसँग कुरा गरिरहेछौँ, टेन्डर भइसकेकोहरूलाई फुकाउँछौँ भनेर उहाँले भन्नुहुन्छ, हामीले पठाइ पनि सकेका छौँ। टेन्डर नभएकोलाई पनि अति आवश्यक बजेटहरू चाहिँ फुकाउनुपर्छ भन्ने मेरो पनि प्रष्ट धारणा छ। मैले पनि उहाँहरूलाई त्यही हिसाबले अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूहरूसँग इभन प्राइम मिनिस्टरसँग मैले यही कुरो गरिरहेको छु। उहाँहरू पनि यसमा पोजिटिभै हुनुहुन्छ। बजेटको सम्बन्धमा मैले यो कुरा राखेँ।
र अर्को पुनर्निर्माणको सम्बन्धमा हामीले पुनर्निर्माणलाई व्यापक रूपमा अगाडि बढाउने हिसाबले अहिले जुन बिल्डिङहरू, जुन संरचनाहरूलाई हामीले डिजाइन गरेर चाहिँ अगाडि बढाउनु पर्ने छ, त्यो डिजाइन प्रोसेसमा सबै कन्सल्टेन्ट लगाएर अगाडि बढाइरहेछौँ र तत्कालै गर्न सक्ने चाहिँ धेरै कामहरू सकाइ नै सकेको अवस्था छ पुनर्निर्माणको हिसाबले। र बाँकी चाहिँ हाम्रो प्रोग्रेसको हिसाबले अहिले जुन प्रोग्रेसहरू तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो रियल टर्ममा वास्तविकता यही मैले अघि भनेको कारणहरूले केही भयो होला, तर अब खर्च बढ्ने चरणमा अब चाहिँ यो टाइम हो। र अहिले ऊर्जा क्षेत्रमा, सिँचाइमा र भौतिक पूर्वाधार, सडकमा हामीले लङ टर्मका र केही सर्ट टर्मका प्रोजेक्टहरूलाई तत्काल अगाडि बढाउने हिसाबले अगाडि बढेका छौँ। दुईवटा कन्ट्र्याक्टर भएको हुनाले दुईवटा कन्ट्र्याक्टरको चाहिँ इन्टरफेसिङको कामहरूमा अलिकति समस्याहरू पनि रहेछ। हामीले त्यसलाई रेगुलर मोनिटरिङ गरिरहेका छौँ। र अर्को कुरा चाहिँ यो बजेटकै कुरा आयो। बजेटमा मान्यज्यूहरू जति चिन्तित हुनुहुन्छ म पनि त्यतिकै चिन्तित छु। म फुल्ली तपाईँहरू सँगै छु र केही कुराहरू जुन चाहिँ प्रारम्भिक कुराहरू नै नभएका बजेट राखेका विषयहरू, जग्गा नै अधिकरण नभएका, जग्गा नै नभएका ठाउँमा पनि बजेट राखेका अथवा चाहिँ अनावश्यक रूपले राखेका बाहेक चाहिँ सबै खुल्नुपर्छ भन्ने विषयमा हाम्रो अर्थ मन्त्रालयसँग छलफलहरू भइरहेछ। उहाँहरू पनि पोजिटिभै छौँ र हामी हरेक चाहिँ शीर्षक वाइज छलफल चाहिँ त्यसको केलाएर पनि हामी हेरिरहेछौँ। हामी त्यसमा पोजिटिभै छौँ, चाँडै नै त्यसको चाहिँ निकास आउँछ भन्ने मलाई लाग्छ। र अर्को विषय चाहिँ यो अघि नै इनर्जीको विषय, ट्रान्समिसन लाइनको विषयमा हाम्रो मान्यज्यूले अलिकति राख्नुभयो। अब कति पैसा लगानी भयो भन्ने विषय भन्दा पनि त्यहाँबाट आम्दानी हामी कति गर्दछौँ भन्ने विषय गम्भीर रूपमा हेर्नुपर्छ। त्यो ट्रान्समिसन लाइन बन्दाखेरि हामीले 15,000 मेगावाट बिजुली अर्को 10 वर्षमा बेच्न सक्दा हामी करिब 7-8 खरबको प्रत्येक वर्ष आम्दानी गर्न सक्छौँ। त्यो बाटो भएन भने त त्यो प्रोजेक्ट त बन्दैन, होइन? हामी 10 वर्षमा 10,000 मेगावाट बेच्छौँ इन्डियालाई भनेर, बङ्गलादेशलाई 5,000 मेगावाट बेच्छौँ भनेर 28,000 मेगावाटको चाहिँ हामी एउटा चाहिँ नेसनल रोड म्याप बनाइरहेछौँ र ट्रान्समिसन लाइन नबनाउने हो भने त्यो कसरी बन्छ? र अर्को कुरा के हो भने खर्च कति भयो र कसले कमिटमेन्ट गर्यो, हामीले कमिटमेन्ट नगरिकन त्यो प्रोजेक्ट बन्दै बन्दैन, त्यो ट्रान्समिसन लाइन बन्दै बन्दैन। त्यो ट्रान्समिसन लाइन हामीले कमिटमेन्ट गर्दाखेरि हामीलाई बढी फाइदा छ। मैले अघि नै भने 51%, 49% इन्डियन पार्टमा, 51% नेपाल पार्टमा हाम्रो सेयर छ। त्यसको जति नाफा हुन्छ हामीलाई नै आउँछ। फेरि त्यसको कति नाफा ल्याउने भन्ने पनि निश्चित फर्मुलामा सेट गरेको छ। 15% भन्दा बढी नाफा लिन पाउँदैन, होइन? त्यो जति नाफा हुन्छ त्यसको नाफाको सेयर पनि हामी नै हुन्छौँ र त्यसको फुल बुकिङ गरेको हुनाले भोलि अरूले चाहिँ त्यहाँ ट्रान्समिसन लाइनमा पावर फ्लो गर्न साथ त्यो पैसा हामीले लिन्छौँ, विद्युत प्राधिकरण लिन्छौँ भनेपछि त्यसमा अझ अर्को नाफा हुन सक्छ। त्यो हुनाले यो घाटा हुन्छ भन्यो भने यो बुझाइको चाहिँ हाम्रो जुन हिसाबले बुझाइ र जुन हिसाबले लेखाइ भएको छ यो एकदमै इन्टायरली गलत छ। यो जति राम्रो कन्ट्र्याक्ट अहिले कहीँ पनि भएको छैन। हाम्रो लागि हाम्रो देशको फेभरमा यो कन्ट्र्याक्ट भएको छ। त्यो तपाईँले जहाँसुकै गएर हेर्नुहोस्, यो कन्ट्र्याक्चुअली यसलाई हेर्ने हो भने यो नै सबभन्दा राम्रो विकल्प मध्येको विकल्प हो। ढल्कीबार मुजफ्फरपुरमा जुन बेला भयो त्योभन्दा धेरै राम्रो चाहिँ कन्ट्र्याक्ट भएको छ। र यो अहिले आएको पनि होइन, यो मैले 6 वर्षदेखिको हरेक सचिव लेभलको मिटिङमा छलफल गरेर डिसिजन भएर, हरेक क्याबिनेटमा छलफल भएर, हरेक सरकारको पालोमा छलफल भएर यो विषय टुङ्गिएको हो। अस्ति साइन गरेको मात्रै हो, फाइनल साइनमा क्याबिनेटले, अस्तिको क्याबिनेटले फाइनल गरेर साइन गरेको मात्रै हो। यो त 6 वर्षदेखि चलिरहेको हो। यसमा त हामीले जितेका छौँ, हाम्रो फेभरमा छ। यस्ता विषयलाई चाहिँ अलिक बुझिदिनु भयो भने यसलाई अझ राष्ट्रको लागि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को निर्वाचनको विषयमा त निर्वाचनको विषय सबैले देखिराख्नु भएको छ। अब निर्वाचनमय भएको छ, अब निर्वाचन हुन्छ। निर्वाचन चाहिँ सबै राजनीतिक पार्टीहरू निर्वाचनको लागि धेरै छलफलहरू, अस्ति पनि 80वटा दलहरूसँग छलफल भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी पटक पटक छलफलमा पनि छौँ। सबैले निर्वाचनमा जाने चाहिँ आफ्नो चाहिँ पार्टीको निर्णय पनि गरिसकेको, केही बाँकी होला, तर निर्वाचन हुन्छ, फागुन 21 गते नै हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ। अब सुशासनको विषय सम्पत्ति विवरण बुझाएन भने सम्पत्ति विवरण सबैले बुझाएको छ। अब सम्पत्ति विवरण हामीले त वास्तवमा भन्ने हो भने 30 वर्ष मैले कर्मचारी भएर काम गरेँ, हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै हुन्छ। हामीले बुझाएन भने 5000 जरिवाना हुन्छ। त्यो चाहिँ हामीले विवरण बुझाएकै हुन्छौँ, त्यो सम्बन्धित निकायमा पठाएकै हुन्छ, अहिले पनि दोहोऱ्याएर बुझाएका छौँ, त्यसमा हाम्रो कुनै उनै छैन। अब अर्को चाहिँ यो राष्ट्रिय गौरवका प्रोजेक्टहरू चाहिँ कतिवटा हो, किन चाहिँ राष्ट्रिय गौरवका प्रोजेक्टहरू टाइममा बनेन भन्ने विषयहरूमा चाहिँ राष्ट्रिय गौरवका प्रोजेक्टहरू विशेष गरेर अहिले हामीले सिँचाइ मन्त्रालयको अन्तर्गत छ। सिँचाइ मन्त्रालय अन्तर्गतका र सडक पनि होला केही होइन। अब यस्ता प्रोजेक्टहरू अहिले बनिरहेको छ। अब कुनै बजेटको कारणले ढिलो भयो होला, बजेट जति आउँछ त्यति खर्च गर्दै जाँदाखेरि ढिलो भयो होला, तर राष्ट्रिय गौरवका प्रोजेक्टहरू धेरै जसो बनिरहेको नै छ। अब केही प्रोजेक्टहरू नबनेको हुँदा हामीले कन्ट्र्याक्टलाई चाहिँ त्यसलाई व्यवस्थित गर्नेतिर पनि अगाडि बढेका छौँ। कन्ट्र्याक्ट टर्मिनेसन मात्रै पनि चाहिँ सोल्युसन होइन, तर कन्ट्र्याक्ट टर्मिनेसन नगरी चाहिँ उपाय नलाग्ने अवस्थामा हामीले कन्ट्र्याक्टलाई टर्मिनेसन गरेर पनि जानुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। अब केही ठाउँहरूमा स्ट्रिट लाइटहरूको चाहिँ व्यवस्था भएन भने स्ट्रिट लाइटहरू हामीले धेरै के अरे ट्राफिक लाइटहरू व्यवस्थित गरेका छौँ, केही अझै बाँकी होला, त्यो तत्कालैमा चाहिँ गर्ने गरेर हामीले अगाडि बढाएका छौँ। अब अघोषित किसिमले बत्ती गयो भन्ने कुरा चाहिँ अहिले पनि हामी पावर एक्सपोर्टै गरिरहेछौँ। अहिले आजको दिनमा पनि हामीले करिब करिब 700-800 हजार मेगावाट चाहिँ पावर हामीले इन्डियामा बेच्छौँ। भनेपछि हामीसँग सरप्लस छ, तर कहिलेकाहीँ प्राविधिक समस्या आउँछ। प्राविधिक समस्यालाई लोड सेडिङ भन्न मिल्दैन। हामी पनि कहिलेकाहीँ बिरामी हुन्छ नि, बिरामी भन्दा सुत्नुपर्छ। हाम्रो त्यो मसिन पनि कहिलेकाहीँ यो ट्रान्सफर्मर हुन्छ नि, त्यो ट्रान्सफर्मर तारहरू हुन्छ, कहिले चुडिन्छ, कहिले पोल ढल्छ होइन। त्यो अब यहाँ पोल ढलेको हुन्छ तर चाबेलमा बत्ती जान्छ, अब यहाँ पोल ढलेको त देख्नुहुन्न होइन। त्यो भएको हुनाले यो प्राविधिक समस्या बाहेक अरू के पनि छैन। यसमा प्राविधिक कहिलेकाहीँ समस्या हुन सक्छ, त्यो लोड सेडिङ गर्नुपर्ने अवस्था पनि छैन। ड्राई सिजनमा अलिकति पुग्दैन कि भनेर हामीले यो कन्ट्र्याक्ट गरेका हो नि त। यो चाहिँ 180 मेगावाटको कन्ट्र्याक्ट हामीले गरेका हौँ। अब हेटौँडाको सडक चाहिँ बन्छ कि बन्दैन भन्ने कुरामा अस्ति हामी गएर त्यो छलफल गरेर हेटौँडाको सडक चाहिँ फराकिलो गर्नुपर्छ भन्ने आम पब्लिकको धारणा पनि र हामीले पनि त्यो हिसाबले नै अगाडि बढाएका हौँ र त्यसलाई अगाडि बढाउने हिसाबले नै सूचना आएको हो। त्यसलाई सूचनाको नाममा सूचना मात्रै गरेको होइन। अब अर्को चाहिँ घर टहराहरू भत्क्यो सबै, जेनजी आन्दोलनको बेलामा धेरै क्षतिग्रस्त भयो, त्यसको कम्पन्सेसन के हुन्छ भन्ने विषय मान्यज्यूले उठाउनु भएको छ। अब सरकारले गर्न सक्ने केही विषयहरूमा चाहिँ सुविधाहरू दिएको छ। अब ठुल्ठुला कम्प्लेक्सहरू, ठुल्ठुला बिल्डिङहरू पनि भत्किएको छ। त्यसमा ब्याजमा सहुलियतदेखि लिएर भन्सारमा तिर्ने सहुलियतदेखि लिएर इन्सुरेन्सबाट पेमेन्ट गर्नेदेखि लिएर धेरै कुराहरूमा सरकारले क्याबिनेटले धेरै डिसिजन गरेर सहुलियत डाइरेक्ट पैसा यति दिने भन्दा पनि अरू माध्यमबाट चाहिँ त्यसको सहुलियतहरू दिएको छ। अब अर्को चाहिँ बञ्चरे डाँडाको विषयमा हामी एकदमै यसमा धेरै नै हामी सतर्क छौँ। बञ्चरे डाँडा मात्रै होइन, अब मेलम्चीको खानेपानीमा पनि हामीले चाहिँ छलफल गरेर केही सहमति गरेका छौँ।
सिटी चाहिँ अहिले यो
त्यो सहमति लागू गर्नुपर्छ। सहमति कार्यान्वयनको लागि हामी रेगुलर मिटिङहरू पनि बसिरहेका छौँ। त्यो सहमति लागू हुनुपर्छ। सहमति गर्ने तर लागू नगर्ने अवस्थाले गर्दाखेरि आजको अवस्था आएको। हिजो हामी 18 बुँदे पनि गर्ने, 4 बुँदे पनि गर्ने, 10 बुँदे पनि गर्ने, अनि सहमति लागू नगर्ने स्थिति भयो भने समस्या आइरहन्छ। लागू चाहिँ गर्नुपर्छ भन्ने नै हो।